मलाई त गीत गाउन आउँदैन त्यति। सुपुष्पा दी हजुर प्लिज। सँगै सँगै गाउँ।
गीत गाउनेमा अर्को महारथी भनेको चाहिँ गौरी मल्ल दिदी पनि हो। उहाँका त गीतै रेकर्ड छन्।
तिमी यति राम्री छौ कि भनी साध्य छैन, मेरो मायामा तिमीले छल्देऊ, मलाई तिम्रै कृष्ण बनाइदेऊ।
मलाई तिमीले धन्यवाद।
हो ल, जे होस्
म त फ्यान भए यार,
म चाहिँ नाच्छु है, ल गाउँ।
म त फ्यान भए यार।
हेर्नुहोस्।
नमस्ते सबैजनालाई, thank you सबैजना आइदिनु भयो। हजुरहरूको बिना त फिल्म चल्ने, यो हुने त्यो हुने भन्ने कुरा नै फिक्का होला है। पत्रकार साथीहरूले त गर्दा नै फिल्मलाई हामी अगाडि बढाउन सक्छौँ। दुईजना चाहिँ के भन्छ एउटै रथको दुईवटा पाङ्रा भने जस्तै नै भयो है। Thank you so much हजुरहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो। अब ट्रेलर हेरिहाल्नु भयो, कस्तो लाग्यो हजुरहरूलाई? अब सबै कुरा दाइले अनि यताबाट सबै आइसक्यो, अब मैले भन्न बाँकी केही पनि रहेन। तर यति चाहिँ भन्छु कि ट्रेलर, टिजर अनि गीतले जसरी हजुरहरूलाई निराश पारेको छैन, त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्छु। अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्। Thank you.
Thank you.
ए अनि लास्टमा चाहिँ अब फर्स्टमै भन्नुपर्ने लास्टमै भए पनि भनिहालेँ, thank you so much Vishal दाई अनि कृषा दिदी र पुरुषोत्तम दाई, thank you so much. म यत्रो ठुलो टिमको एउटा सानो पात्र भए पनि हुन पाएको छु फिल्ममा, एकदमै खुसी लाग्यो। Thank you so much हजुरहरूलाई।
ल अब सुपुष्पापछि दिव्याका कुरा,
हेलो नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29 को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29 को लागि। अब त्यही हो, छोटो मिठो राख्छु म, तर अभियसली thank you त भन्नु परिहाल्यो हाम्रो कृषा दिदी, हाम्रो विशाल सर अनि हाम्रो पुरु सरको लागि। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जय पीताम्बर, जय नेपाली सिनेमा।
सुपरस्टार प्रदीप खड्काका कुरा।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन हैन। फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर, गीत, ट्रेलरले देखिसक्यो। मेकरको मेहनत चाहिँ बिना स्क्रिनभन्दा पछाडिको मेहनतको कुराहरू चाहिँ हामीहरू गर्न सक्छौँ। कति हामीहरूले केही पनि नभनिकन गर्मी, जाडो, खाना, सुत्न केही नभनिकन मेहनत गरेका छौँ। त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्, त्यही विस गर्दै टिमलाई thank you so much. पुरो दाई, विशालजी, हाम्रो होल कास्ट, कृषादी, सबैजनालाई thank you so much. अनि हजुरको उपस्थितिको लागि पनि once again thank you so much.
Thank you. अझ बढी।
सबैजनालाई। म यहाँ किन छु पनि थाहा छैन। पुरु दाइले बोलाउनु भयो, ट्रेलर हेर्न आएको थिएँ यहाँनिर। दाइले ल शुभकामना दिनु भनेर भन्नुभयो। शुभकामना त सधैँ नै छ होइन। मेरो फिल्मको जर्नीमा पुरु दाई एकदमै धेरै अगाडिदेखि हुनुहुन्छ होइन। जुन बेला फिल्म लुट बनाएको थिएनौँ त्यो बेला पनि पुरु दाइले नै काम गरिरहेको एउटा फिल्ममा म असिस्टेन्टको रूपमा पुगेको थिएँ। कति कुराहरू छन् जुन मलाई यतिको सेपअप गर्नको पछाडि चाहिँ पुरु दाइले बोलेका कति कुराहरू छन् त्यही सेटमा त पुरु दाइलाई थाहा छैन होला, तर म त्यो एउटा किचकिचे क्ल्याप हान्ने केटा थिएँ होइन, जसले चाहिँ पुरु दाइले काम गरिरहेको बेला बिच बिचमा के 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 सोधिरहेको हुन्थ्यो र दाइले कहिले धेरै जसो झर्को नमानी कहिलेकाहीँ चाहिँ के के सोध्छ भने जसरी पनि आन्सर दिनुहुन्थ्यो। तर त्यो सबै मेरो लागि चाहिँ प्रेरणादायी थियो होइन। तर पछि पुरु दाइसँगै नै फिल्ममा काम गर्ने मौका पाएँ अनि एकदमै खुसी लागेको छ आज। त्यही भएर अघि पुरु दाइ यहाँ प्रोग्राममा आएर भर्याङमा पनि बस्नलाई पनि एकदम उहाँलाई समस्या थिएन होइन। अनि मैले ठ्याक्क त्यो देख्ने बित्तिकै दाइ प्रोड्युसर हो भनेको, सहनिर्माता भन्दै हुनुहुन्थ्यो दाइले होइन। सो त्यही भएर पनि यहाँ सायद हामीहरू जतिजना पनि ट्रेलर हेर्न बसेको छौँ त्योभन्दा धेरै एक्साइटेड मैले आज पुरु दाइलाई नै देखेँ होइन। उहाँ पुरु दाइ आफै एक्साइटेड हुनुहुन्छ, सो यो राम्रो चिज पनि हो।
अब धेरै नबोलौँ होइन, अब धेरै जति बोल्यो भने बोल्ने चिज त आइ नै रहँदो रहेछ। सबभन्दा पहिला चाहिँ शुभकामना सबै एक्टर्सहरू होइन, मलाई चाहिँ एकदमै पर्फर्मेन्स एकदमै राम्रो लागेको छ सबै एक्टर्सहरूको। अनि त्यसमाथि मलाई भनौँ न एकदमै मनपर्ने सबै नै कलाकार रहेछन् होइन, प्रदीप, दया दाई, सौगात दाई, दिव्यदेव, दिव्या, हाम्रो प्रभुजी, सुपुष्पा, अरू को को हुन्छ, हाम्रो गौरी दिदी पनि त्यहाँ सेतो कपाल लगाइरहनु भएको छ होइन। सो सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो लागेको छ मलाई। पुरु दाइले बनाउँदाखेरि चाहिँ सायद दाइलाई मनपर्ने जनर पनि खिच्नलाई चाहिँ एकदम यस्तो अलिकति स्टाइलिस सर्टहरू, अलिकति स्टाइलिस वे अफ मेकिङ दाइलाई मनपर्छ, त्यही भएर यसमा त्यही भएर पनि लगानी गर्नुभयो कि जस्तो लागिरहेछ। होपफुली मलाई ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फुल पावर प्याक्ड फिल्म हो कि भन्ने लागिरहेछ होइन। टिजर ट्रेलरहरू एकदमै राम्रो आएको छ यसको। मलाई यति मात्र हो, अब यो भन्नु हुने हो नहुने हो थाहा छैन, तर जहिले पनि फिल्म भनेको चाहिँ I think screen play दह्रो भयो भने चल्छ होइन। अनि जब हलमा यो फिल्म आउँछ, यो टिजर र ट्रेलरले हलसम्म मान्छे तान्छ जस्तो लाग्छ। हलमा आइसके पछाडि स्क्रिन प्ले एकदमै इन्ट्याक्ट छ भने चाहिँ डेफिनेटली यो फिल्मले एकदम राम्रो गर्छ होला। मेरो एकदमै धेरै शुभकामना छ। अरू नरेश दाइले बोलेकै छ होला त धेरै। Thank you.
Thank you धेरै धेरै।
फर्स्ट अफ अल त अ ह्युज कङ्ग्रेचुलेसन्स। हेर्दाखेरि मजा नै आयो र सबैजना ताली पनि बजाउनु भयो है। सबैजनाको अब मेहनतको कुरा सुने, मलाई चाहिँ तपाईँको मेहनतको कुरा सुन्न मन लाग्यो कि उहाँहरूले यति टाइम एक्सनको लागि टाइम दिनुभयो भनेर कलाकारको कुरा आयो, जिम जानुभयो भनेर कुरा आयो, तपाईँले चाहिँ कतिको मेहनत गर्नु पर्यो?
मैले मेहनत नगरेको भए आज तपाईँहरूले ताली बजाउनुहुन्न थियो है। फर्स्ट अफ अल उहाँहरूले त एउटा मात्रै चरित्र निभाइरहनु भएको थियो, जो जो पात्रमा हुनुहुन्थ्यो उहाँहरू त्यही पात्रमा हुनुहुन्थ्यो, तर म एउटा थिएँ। यति धेरै पात्रहरूको रिप्रेजेन्ट गरेँ, त्यो पात्रहरू बनिरहनु पर्थ्यो। एकैछिनमा म बिहानी हुन्थेँ, एकैछिनमा मिरा हुन्थेँ, एकैछिनमा धनञ्जय, पिताम्बर, यी धेरै पात्रहरू एकैचोटि बाँचेको छु मैले। र यो बाँच्नु धेरै सहज हुँदैन, धेरै नै मेहनत गर्नुपर्छ र त्यो मेहनत मैले गरेको छु।
र बिजिएममा अलिकति, अन्त बिजिएम दामी नै छ, अलिकति बढी ध्यान दिएको पनि देखिएको छ होइन। पछि फिल्ममा चाहिँ बिजिएमले गर्दा चाहिँ फिल्मको डायलग्स या फिर अरू पात्रहरूको हुन्छ नि क्यारेक्टर चाहिँ ओभर स्याडो हुने चाहिँ त्यस्तो सर्कमस्टान्सेस चाहिँ आउला कि नआउला त?
त्यस्तो आउँदैन। यो सब कुरालाई ध्यानमा राखेर नै हामीले राम्रो तरिकाले मिक्सिङ गर्दैछौँ, राम्रो तरिकाले बिजिएम गर्दैछौँ र कति कुराहरू हामी टेक्निकली यहाँ गर्न नसक्ने पनि बाहिर गर्दैछौँ। हाम्रो आर्टिस्टको पर्फर्मेन्स यस्तो छ कि बिजिएमले ओभर स्याडो पार्ने कुरै हुँदैन। काहीँ देख्नु भएर आर्टिस्टको पर्फर्मेन्समा कमी कमजोरी?
ट्रेलरमै त सबै कुरा थाहा नहोला भनेर
टिजर र ट्रेलर हेर्दाखेरि पर्फर्मेन्स आकलन गर्न सकिन्छ। फेरि उहाँहरूले आज आएर अडिसन दिइरहनु पर्ने एक्टरहरूले सबैजनाले आफ्नो काम देखाइसक्नु भएको छ र सबैजनाले मन जित्नु भएको छ अडियन्सहरूको। ब्यालेन्स हुनसक्छ, बिजिएम पनि राम्रो परेपछि आर्टिस्टको पर्फर्मेन्स बराबरको आउन सक्छ, तर आर्टिस्ट फर्स्ट हो।
र अब अहिले पहिला सुरुमा विशालजीलाई नै सोध्छु है,
यता मलाई एउटा क्वेसन सोध्नुभयो है, फिल्म बनाउनुको उद्देश्य के हो भनेर। फिल्म मैले जिउने जीवन हो। सिनेमामा मैले फ्लप हुँदा पनि सिनेमा बनाइरहेको छु, हिट हुँदा पनि बनाइरहेको छु, एभरेज हुँदा पनि बनाइरहेको छु। भोलिको दिनमा पनि तपाईँहरूले मलाई यही माइक समातेर यतै थिएटरतिर क्वेसन गर्न सक्नुहुन्छ। सिनेमामा कुनै पनि बेनिफिट सोचेर करोडौँ करोड बोरामा हाल्छु भनेर सोचेर बनाउँदिनँ। मेरा कथा भन्ने माध्यम हो र म सिनेमाप्रति एकदमै धेरै पागल छु, म बनाइरहनेछु। Thank you.
विशालजीलाई मेरो क्वेसन है, खर्च राम्रै गर्नुभएको मजाले देखिएको छ। अघि भन्नुभयो कि मलाई फिल्म क्षेत्रको माया लाग्यो, अझ विशेष गरी मेरो दिदीको माया लागेर मैले फिल्म क्षेत्रमा आएँ भनेर। तर फाइदा एट the and त तपाईँ बिजनेसम्यान हो नि त, फाइदा पनि त देख्नुभयो होला नि त। पिताम्बरले त्यो तपाईँलाई देखाएको एउटा आफ्नै फाइदा पनि देखाइरहेछ कि छैन?
सबैभन्दा पहिला त पिताम्बरमा खर्च होइन, यसलाई लगानी भन्नुपर्छ। व्याकरण अलिकति शुद्ध भनौँ। किन भन्दा पिताम्बर विशालले यहाँ राखेको छैन, पिताम्बरलाई विशालले यहाँ राखेको छ। र म बच्चैदेखिबाट स्कुलिङ के देखेर हुर्केँ भन्दाखेरि मेरो दिदीले कुनै पनि एउटा सब्जेक्टमा फोकस भएर लागेर इमान्दारिताका साथ लागेपछि त्यो काहीँ न काहीँ एउटा प्रतिफल आउँछ भन्ने आशाले नै जब सक्षम भयो तब एउटा राम्रो प्रोजेक्ट गर्ने भनेर हामीले हामी सबैको इन्भल्भमेन्टमा पिताम्बर बनेको हो र यो चाहिँ खर्चभन्दा पनि लगानी भन्न चाहन्छु। Thank you.
प्रदीपजीलाई क्वेसन, सबभन्दा हुन्छ नि त्यो खोलाबाट निस्केको त्यो जुन सिन छ, लेकबाट होला सायद, त्यो बडीको लागि चाहिँ अलिकति क्युरियस हुनुहुन्छ सबैजना प्रायः यहाँ, त्यो तपाईँको नेचुरल बडी हो कि होइन भनेर त्यो चाहिँ सुन्न चाहन्छु।
त्यस्तो डाउट लाग्ने गरेर त्यस्तो राम्रो लागेको छ भने 5 दिन अगाडि खिचेको हामी चितवनमा अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दुखेको थियो गर्मीले गर्दाखेरि, म त त्यो एकदमै कमेडी छ, उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो रे पानी होइन, अनि यति पानी भाटामा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन, यसरी खुट्टा फट्टाएर यसरी उठ्न परिरहेको छ, त्यहाँभित्र गएर पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन, सब रियलै हो त्यो होइन। Thank you for the compliment यति भन्ने हो नि। अघि ब्रदरले यहाँ क्वेसन सोध्नुभएको थियो फिल्म किन बनाउनु भएको भनेर, दिदीले मैले यसो यसो गरेर थिएँ जिस्काएर, तर यो पैसा कमाउन भने होइन नि, फेरि पैसा धेरै भएर भनेको। Film making is a very expensive art होइन। उहाँहरूले भन्नुभयो उहाँहरूले प्यासनले फिल्म बनाउनु भएको हो, मायाले, फिल्म इन्डस्ट्रीप्रतिको मायाले, दिदीको प्यासनले गर्दाखेरि फिल्म बनाएको हो होइन। पैसा कमाउने नकमाउने अर्को कुरा छ, पहिला पनि धेरै फिल्म बनाउनु भएको छ, अझै पनि फिल्म बनाइराख्नुहुन्छ। हामी सबैजनाको लागि यो चिज चाहिँ राम्रो कुरा है। Thank you.
र अघि अडिसनको कुरा गरिरहँदाखेरि चाहिँ प्रदीपजीलाई नै है, अब जस्तै बलिउडकै अहिले एकदमै भाइरल रिल छ नि त होइन, आमिर खानलाई लापता लेडिजबाट चाहिँ किरणजीले निकालिदिएको कुरामा होइन, तपाईँले चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो त क्रिसाजीलाई? किनभने एक्सन त तपाईँले पछि फिल्मको लागि सिक्नुभयो नि त।
यस्तो हुन्छ, के अरे एउटा पोइन्ट थियो क्या, एकदमै अब बडी बिल्ड गरेर बस्नुपर्छ कि भनेर सोच चाहिँ आएको हो, तर न्युट्रल बस्दाखेरि के राम्रो भने 3 महिना 6 महिनाको मेहनतले अलिकति बल्क गर्न नि पाइन्छ। फेरि अलिकति जस्तै प्रकाश हामीले पूजा साकी गर्दा गर्दा म 63 पुगेको थिएँ वेट त्यो बेलामा, 25 दिनमा 5 किलो लुज गरेको त्यो फिल्मकै लागि पर्टिकुलरली होइन। अनि रियलाइज पनि भएको थिएन कति भइसकेको थियो वेट भनेर। हेल्थ पोस्टमा सुटिङ थियो, त्यहाँनिर मेजरमेन्ट देखियो, मेरो ट्रेनर हाम्रो सुरज सँगै थियो, नापिदिउँ त भनेर नापेको त 63, जबकि मेरो टार्गेट 65 मात्र पुऱ्याउने थियो 70बाट होइन। उठ्दाखेरि त भन्न रिङ्गट लाग्यो, त्यतिखेर रियलाइज भयो मलाई त धेरै घटेछु भनेर होइन। सो यो फिल्मको लागि पर्टिकुलरली प्लान गरेर यस्तो चाहिन्छ भनेर गरेको हो होइन। अनि अरू सबै आर्टिस्ट त्यो अडिसनको कुरा अनि प्रकाश चाहिँ अडिसन दिएरै गरेको, प्रकाश फेरि मेकरले अडिसन मागेर पनि होइन, तपाईँहरू मेरो ब्याकअप सोच्दै गर्नु, इनकेस मैले सकिनँ भनेदेखि डिरेक्टरको भिजन, राइटरको थट, प्रड्युसरको पैसा चाहिँ डुब्नु हुँदैन, बरु प्रदीपले सकेन भनेर निकाल्नु, मलाई चित्त दुखाइ हुँदैन, ब्याकअप सोच्नु भनेर भनेको। अनि 2 महिना जति मैले अनुशासन क्लास र ल्याङ्ग्वेजहरू सिकेर अडिसन दिएर गरेको। यो फिल्ममा चाहिँ दिदीले प्रदीप भयो भने फिल्म बनाउँछु, नभए बनाउँदिनँ भनिसकेपछि मैले पनि के गर्नुपर्छ म गर्छु भनेर यसरी इन भएको हो। यो सबै चिज सिनर्जी हो, प्रत्येक प्रोजेक्टको चाहिँ आफ्नो आफ्नो एउटा भिजन थट हो। यो चाहिँ टोटली क्रिसा दिदीले चाहिँ प्रदीप हुँदा र यो होल टिमलाई यसरी राख्छु भन्ने थट हो। अघि दिदीले भन्नुभएको चिज मलाई एकदमै रिलेट कहाँ भइरहेको थियो भने यो क्यारेक्टर यस्तो देखिनुपर्छ भन्ने कुरा एकदम क्लियर कट, डिजाइनरले एउटा इनपुट दिन्छ, स्टाइलिस्टले एउटा दिएर होला, मेकअपबाट एउटा इनपुट होला, तर होइन मलाई यो चाहिएको होइन, मलाई यो चाहिएको हो भनेर एकदम भिभिडली एन्भिजन गरेर बस्नु भएको मान्छे हो। र मलाई पनि कसरी देखाउने भन्ने कुरा उहाँले सोचेर लिनुभएको थियो होइन। अडिसन भन्दा पनि हामी त्यो प्रोसेसमा गयौँ, हामीहरू गर्ने नै हो भन्ने प्रोसेसमा गयौँ।
दिव्याजीलाई है।
धेरै लामो चाहिँ नबोलौँ होला, तर अब 10 दिन बाँकी छ, मुटुको ढुकढुकी दिनदिनै बढै छ होइन। आज विशेष गरी दुईजनालाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो डिरेक्टर क्रिसालाई चाहिँ हामीले के भन्छ यति धेरै इन्टरभ्युजमा होइन उहाँको तारिफ गरेका छौँ, उहाँलाई जति तारिफ गरे पनि कम हुन्छ। तर दुईजना व्यक्तित्व जसले चाहिँ यो पिताम्बरमय माहौल बनाउनको लागि अहोरात्र तन मन धन सबै लगाएर खटिराख्नु भएको छ, विशालजी हाम्रो प्रड्युसर र हाम्रो प्यारो दाई आदरणीय दाई पुरु दाई, उहाँलाई एकदमै धेरै मनैबाट धन्यवाद भन्न चाहन्छु। र उहाँले रिप्रेजेन्ट पनि गर्नुहुन्छ, हाम्रो नेपथ्यमा बसेर काम गरिराख्नु भएको धेरैजना हुनुहुन्छ होइन।
उहाँले भन्नुभएको कुरा सबभन्दा ठुलो श्रेय हाम्रो प्रड्युसर साहब जान्छ विशाललाई, अनि त्यसपछि पुरु दाईलाई। अब कृष्ण म्यामसँग त इन्टरभ्यूमा पनि हजुरले देखिरहनु भयो होला, हामीले धेरै तारिफ गरेको छ। सबसे सिरियसली भने के अरे विशालजीलाई चाहिँ एकदम ठुलो श्रेय जान्छ, किनभने उहाँ नभएको यो मुभी हुँदैन थियो र हामी यसरी बसेर पनि यसको बारेमा कुरा गर्दैनथ्यौँ होला। So thank you very much for believing in me. To all my colleagues, thank you very much. It was a good movie, एउटा फ्यामिली वातावरणमा मुभी सक्यो। All the seniors, all the हाम्रो हजुर हुनुहुन्छ, thank you very much once again and have a great evening. Thank you very much once again.
नमस्ते, अनुप भट्टराई बोल्दैछु है, अगाडि छु।
एउटा लेडी डिरेक्टरले फिल्म बनाउनु भएको छ, यति धेरै लेडिज कलाकारहरू हुनुहुन्छ, गौरी मल्ल पनि हुनुहुन्छ होइन, तर लेडिजहरूको डायलग चाहिँ किन राखेन होइन प्रत्यक्ष रूपमा? एउटा यो फिल भएको छ मलाई होइन। हुन त ओपनिङ नै छ झन् त सायद,
त्यही भनिदिनु लागेको थियो, फेरि एकचोटि हेर्ने हो भन्न लागेको थियो।
त्यही त ओपनिङ नै छ, तर जसरी राखेको छ नि त्यसरी किन राख्न चाहनु भएन या एडिटरले मान्नु भएन, एउटा यो प्रश्न। र सँगसँगै आजकल चाहिँ फिल्महरूको सुरुमा चाहिँ लगानी मेरो यति भयो त्यति भयो भनेर प्रड्युसरहरूले भन्नुहुन्छ है, तत्पश्चात जब फिल्म रिलिज हुन्छ तत्पश्चात एक प्रकारको व्यापार गर्छ नि, अनि उहाँहरूको बजेट घट्दै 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 जान्छ क्या। तपाईँहरूको खास बजेट कति हो यो फिल्मको? त्यो बजेट पनि बुझ्न जरुरी छ, किनभने 2081 सकिँदैछ, तपाईँहरूको फिल्म सँगसँगै 2081 पनि सकिँदैछ। एकदम क्रिस्टल क्लियर भएर बोलिदिनु होला, भोलि मुख नफेर्ने गरी, शब्दहरू परिवर्तन नहुने गरी।
फर्स्ट अफ अल लेडिजहरूलाई स्पेस दिएन भन्ने कुरा एउटा बिङ अ लेडी डिरेक्टर होइन, फर्स्टमै यो फिल्मको मोटिभ नै एउटा केटी मान्छेबाट उठाइएको छ र तिनटै हाम्रो चलचित्रको हिरोइनहरूबाट ट्रेलर सुरु गरिएको छ होइन। त्यहाँ तपाईँहरू आवाजलाई मात्रै पावरफुल मानिरहनु भएको छ भने त सुरुमै आवाजबाट देखाइएको छ कि जब जब एउटा नारीको अस्मिताको प्रश्न हुन्छ तब के हुन्छ भनेर त्यत्रो महाभारत भएको देखाइसक्यो होइन। त्यसपछि चलचित्र नै लेडिजको लागि बनायो बाई the way होइन। यहाँ त मेलहरू आएर फाइट ब्याक मात्रै गरिरहनु भएको छ होइन, त्यो कुरा। अनि अर्को बजेटको कुरा गर्दा चाहिँ हामीले डिक्लियर बजेट यति उति भनेर अब यो भन्नै पर्ने प्रेसर हो भने त अर्कै कुरा हो होइन। तर एउटा राम्रो चलचित्र बनाउनलाई जति लगानी लाग्छ तपाईँहरूले आकलन गर्नुभएको छ, यति धेरै कलाकारहरू पनि हुनुहुन्छ होइन। राम्रो लगानीमा, तर ठुलो लगानीमा होइन, राम्रो लगानीमा सबैले कोअपरेट गरेर राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। हामी बिलो फाइभमा छौँ, हामीले बिलो फाइभमा पनि यति उत्कृष्ट चलचित्र बनाउन सक्षम भएको छौँ।
चार माथि बिलो फाइभ भनेको।
चारमा।